हाम्रो माग भनेको बटम लाइन पेन्सन हो, एक नम्बर। त्यो पेन्सनभित्र थुप्रो खालका पेन्सन छन्, जस्तो नन पेन्सनरहरू जुन 75सम्म जुन पेन्सन स्किम थिएन उनीहरूले पनि पाउनुपर्छ स्टेट पेन्सनहरू, र विडोलाई पनि 300% अहिले पनि फरक भएकोले गर्दाखेरि विडोले पनि बराबरी पाउनुपर्छ। 3 नम्बर कुरा चाहिँ यो जुन गोट भन्छ, गोर्खा अफर टु ट्रान्सफर भन्ने, जीपीएस भनेको चाहिँ गोर्खा पेन्सन स्किम हो र त्यहाँका सिटिजनलाई चाहिँ आर्म फोर्स पेन्सन स्किम दिइन्थ्यो। त्यसले गर्दाखेरि हाम्रो पनि आर्म फोर्स पेन्सन स्किम भनोस् कि जीपीएस भनोस्, यो जति पनि 2006 भित्रमा गएको छ त्यो गड भन्नेको एउटा फरक कुरा निकाल्ने र जो जीपीएसमा गएन उनीहरूको अर्को फरक सब्जेक्ट ल्याएर चाहिँ यसरी गर्न पाइँदैन। हामी सबै गोर्खा हो, गोर्खा भइसकेकोले गर्दाखेरि इन्डियाले जसरी बराबरी दिएको छ त्यसरी नै दिनुपर्छ भन्ने हाम्रो पहिलो माग हो, एक नम्बर। दोस्रो नम्बर कुरा चाहिँ त्यहाँका जो हाइकोर्टले पनि हिस्टोरिकल इन्जस्टिस भएकै हो भनेको र त्यहाँका जुन ज्याकी डोइल प्राइज 2014 निकालिएको रिपोर्टमा पनि हिस्टोरिकल इन्जस्टिस भएकै हो भनिसकेको कारणबाट जुन 2007देखि बराबरी दिइएको छ त्यसकारण हामीलाई त्यो बराबरी दिनुपर्छ भन्ने हो। र त्यस बराबरी चाहिँ के हो त भन्दाखेरि अहिले जुन बराबरी जो उहाँका सिटिजन थियो उनीहरूले 3 वर्ष नोकरी गरेपछि आफ्नो फ्यामिली सधैँ सँगै राख्नु पाउँथ्यो, तर हामीले 15 वर्षमा एकपल्ट 2.5 वर्ष या 3 वर्ष मात्रै फ्यामिली पाइन्थ्यो। उहाँ चाहिँ सेपरेसन एलाउन्स तपाईँको 3 महिना नाग्यो भने पाउँथ्यो भने हाम्रो त 12 वर्ष फ्यामिलीसँग सेपरेसन भएको छ। यी कुराहरूलाई विभेद गर्न अन्त गर्नको लागि चाहिँ एडल्ट भन्छ जो पहिला 17, 16, 18 वर्षभन्दा मुनिकोलाई चाहिँ आमा बाबासँग जानु दियो भने पछि 2014 पछि चाहिँ जुन रिपोर्टमा ज्याकी डोइलको एउटा रिपोर्टमा चाहिँ 30 वर्षभन्दा मुनिकोलाई जान दिने एउटा नियम बनायो। त्यसरी नै हाम्रो भनाइ चाहिँ के हो भने गोर्खाको नानीहरू चाहिँ यदि हो भन्ने प्रमाण पुग्छ भनेदेखि बिहा नगरेको गरेको सबैलाई बिना शर्त दिनुपर्छ भन्ने हाम्रो चाहिँ माग छ इमिग्रेसनको लाइनमा। यसले गर्दाखेरि यो झिना मसिना थुप्रै मागहरू, माग भन्दा पनि हाम्रो राइटहरू पाए पनि हाम्रो बटम लाइन भनेको चाहिँ एक नम्बरमा चाहिँ पेन्सन हो। र जुन वेलफेयरमा यहाँका 2.5% जुन दिएको थियो भने अहिले 2 मिलियन पाउन्ड पनि थपिदिएको छ। र इन्डियाले त्रिपक्षीय सन्धि अनुसार जे जे लागू गरेको छ इक्वल, त्यसरी नै ब्रिटेनले पनि इक्वल लागू गर्नुपर्छ। इक्जाम्पल, हाम्रो 2,50,000 मात्रै ट्रिटमेन्ट खर्च दिन्छ, तर इन्डियाले कसैलाई यहाँ भुपू गोर्खालाई चाहिँ क्यान्सरको बिरामी भयो भने अथवा ठुलो बिरामी भयो 50 लाख रुपियाँ लाग्यो भने पनि इन्डिया सरकारले नै पे गरिदिन्छ, तर हाम्रो पे गरिँदैन। हाम्रो पनि त्यसरी नै पे गर्नुपर्छ। र जुन ट्रिटीमा जे लेखिएको छ ट्रिटीको मर्म अनुसार चाहिँ त्यो चाहिँ हाम्रो सबै समाधान होस् भन्ने छ। र त्यसैको आधारमा यदि ट्रिटीलाई नमान्ने हो भने यो चाहिँ ह्युमन ट्राफिकिङ भयो। त्यति बेलासम्म चाहिँ इन्डियाले जसरी रोकेको छ नेपाल सरकारले ब्रिटिसलाई पनि रोक्नुपर्छ। यो भर्ती जब समाधान हुन्छ दुई पक्ष सन्धि गरेर यसलाई समाधान गर्नुपर्छ भन्ने छ। र त्यसमा चाहिँ यहाँको सर्वदलीय समिति मिनी पार्लियामेन्टले पनि दुई दुईपल्ट सरकारलाई चाहिँ बायोलेटरल गरेर गोर्खाहरूको जे जति राइट छ त्यो चाहिँ उच्च स्तरीय वार्ता कमिटी गठन गरेर समाधान गर्नु भनेर चाहिँ निर्देशन दिइसकेको अवस्थामा पनि नेपाल सरकारले यसलाई कुनै ध्यान नदिएको हामीले महसुस गरेका छौँ।